ड्राइभिङ अटोनोमसको टेस्टिङमा आइरहेको छु। यहाँ सेल्फ ड्राइभिङ कारहरू हाम्रो लागि स्ट्यान्ड बाई छ यहाँनिर। यो स्ट्यान्ड बाई भएको कार चाहिँ अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर टन्नै छ यहाँनिर। जहिले पनि तपाईँ गाडीको भिडियो हेर्नुहुन्छ त्यसलाई ड्राइभर भएको गाडीमा चढिरहेको बानी होइन। अब यो गाडीमा चाहिँ ड्राइभरै छैन, अब ड्राइभर बिनाको गाडीमा हामी बसिरहेको छौँ। र यो गाडीमा हेर्नुहुन्छ भने यहाँनिर पुरै क्यामेरा सेन्सरहरू टन्नै छ। यहाँनिर गाडीमा चढ्दैछु, चढेर म यहाँ फेरि बस्दैछु। यहाँ बसेपछि चाहिँ यो गाडीमा हामी तिनजना बस्न मिल्ने रहेछ होइन। अनि पछाडि दुईजना बस्नु भएको छ र स्टेरिङहरू चलाउँछ भने पुरै लक गरेर यहाँनिर राखिदिएको छ। र यहाँ बसेपछि सेफ्टीको लागि चाहिँ सिट बेल्ट लाउनु एकदमै जरुरी छ है। इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ। जस यहाँ चाहिँ एग्री भन्ने बटन आएको छ, मैले यो एग्री भन्ने थिचिदिन्छु है यहाँनिर। ल स्टार्ट राइड गरिदिएँ मैले। ओ ए सिट बेल्ट लाउनु छ है तपाईँहरू। ल अब गाडी त आफै कुदेको थियो, हेर्नु न त्यो यही कुदिरहेको छ। ल यी मजाले यहाँ गाडी कुदेको पनि मजाले देखिन्छ क्या यहाँनिर होइन। अब अर्को त्यहाँ पनि ट्रिप भइरहेछ, त्यहाँनिर ट्रिप भइरहेछ। हाम्रो जस्तै गाडी अगाडि पनि कुदिरहेको छ, त्यहाँनिर हेर्न सकिन्छ। अब स्ट्रेट बाटो भएकोले त्यो स्टेरिङ हेर्नुहुन्छ नि बेला अलिअलि घुमे घुमे जस्तो पनि देखिन्छ यहाँनिर होइन। अब नेपालको बाटोमा पनि यस्तै किसिमले लाइनिङहरू हुने हो, सिस्टमेटिक मान्छेलाई चाहिँ एउटा गाडी कुदाउने व्यवहार हुन्छ नि, यो दायाँ बायाँ अर्कालाई मिचेर कुदाउने बानी छुट्यो भने चाहिँ भविष्यमा पनि यसरी मजासँगले अटोनोमसमा गाडी कुद्छ। त्यो एक्सपिरियन्स त मलाई पनि छ, किनभने मैले पनि टेस्लामा चाहिँ अटो पाइलट चलाइसकेको हुँ। गाडी अटो पाइलट नचल्ने होइन, मजाले चल्छ, तर चल्दाखेरि के हुन्छ भने गाडीले त आफ्नो बाटो लिइरहेको हुन्छ नि, दायाँ बायाँ यो कुदाउने मान्छेहरूलाई चाहिँ म्यानर नै हुँदैन कि, यताबाट पनि पेलिदिने उताबाट पनि पेलिदिने, जहाँ पनि रोकिदिने। त्यसले गर्दाखेरि चाहिँ आफू सिस्टममा हिँडेको मान्छेलाई चाहिँ सिस्टममा हिँड्न गाह्रो हुने भएकोले गर्दाखेरि हो होइन। यो आर्कफोर्सको चाहिँ अब ब्रान्ड नेपालमा छिटै लन्च हुन्छ भने यो T5 चाहिँ अहिले तुरुन्त आउँदैन सेम मोडल चाहिँ भने T1 भन्ने मोडल चाहिँ अब छिटै लन्च हुँदैछ। हामी चाहिँ केही नहेर्ने केही थाहा नहुने होइन, अनि कुवाको भ्यागुता भएर बसिरहेको छौँ। चाइनाले यति ठुलो प्रगति गरिसक्यो, यहाँ यस्तो दामी दामी गाडी निकालिसक्यो होइन, आफै चल्ने गाडी भइसक्यो। यहाँ यत्रो लाखौँ करोडौँ मान्छे भएको ठाउँमा चाहिँ चित्त बुझ्ने चाइनिज गाडी सबै जनतालाई चाहिँ, हामी 3 करोड जनता भएको मान्छेलाई चाहिँ अरब जनता भएको ठाउँको चित्त नबुझ्ने जस्तो भइरहेको छ क्या यहाँनिर चाहिँ अहिले। खतरा खतरा गाडी बनेको छ, सफ्टवेयरमा त्यस्तै इन्हान्स गरेको छ, बिल्ड क्वालिटी त्यस्तै राम्रो छ, फिल पनि प्रिमियम अति प्रिमियम के, भित्र बस्दा लग्जरीदेखि लिएर भित्र बन्ने क्वालिटीहरू पनि एकदमै राम्रो छ क्या यहाँनिर। अब पहिले जमानाको खासा बजार जस्तो चाइना होइन कि, अब नेक्स्ट लेभल भइसकेको छ। अब हाम्रो बिचमा पनि टेस्ला आएछ, टेस्लाको मोडल why नयाँ मोडल टक्क देख्न सक्नुहुन्छ होइन। ओरेन्ज बत्तीबाट रेड बल्यो, यहाँ पनि यो पास यता जानुपर्ने, यो गाडीले पनि आफै स्टप गरिसक्यो यहाँनिर। ल अब हामी जाँदैछौँ, जाँदा जाँदै अगाडि जेब्रामा मान्छेहरू आउनुभयो, मान्छे आउने बित्तिकै गाडीले आफै रोकिहाल्यो। उहाँहरू पनि छक्क पर्दै हुन्छ, ड्राइभरै छैन गाडी कसरी रोक्यो भनेर क्या। अब यो गाडीमा यो जुन मैले अहिले एब्जर्ब गरेको कुरा चाहिँ के छ भने हामी एकदम मजाले कुदिरहेको हुन्छौँ, बिचमा कुनै गाडी आएर चाहिँ अर्को लेनमा जानुपर्ने या स्लो गऱ्यो भने आफै स्लो पनि गर्दो रहेछ होइन। अनि ग्रिन लाइट बलेको छ भने ग्रिन लाइट अनुसारले पास हुने आफ्नो गइहाल्छ, रेड लाइट छ भने रेड लाइटमा जाँदो रहेछ। अब हेर्नु न, ग्रिन लाइनमा त्यो गाडी उताबाट आइरहेछ, त्यसलाई पनि त हामीले राइट वे दिनुपर्ने हुन्छ। त्यो बेला उसलाई दिएपछि मात्रै यो आफै मुभ भयो। अनि यसले सानो सानो कुरो पनि एब्जर्ब गरिरहेको छ, उताबाट स्कुटर आएको पनि देखिरहेछ, यताबाट गाडी पनि देखिरहेछ। अघि राइट टर्नमा यसको पालो थियो, राइट टर्नमा गाडी जानुपर्ने, तर पनि उताबाट डाइरेक्ट स्ट्रेट लाइनमा चाहिँ ठुलो ट्रक आएको हुँदाखेरि पनि यसले ट्रक आउँदा ट्रकलाई पनि पालो दियो कि। अनि ऊ पर रेड लाइट बलेको छ, यहाँ पहिले थाहा पाइसक्यो यहाँ रेड लाइट अगाडि बलेको छ भन्ने कुरो पनि यसले देखिराख्दो रहेछ क्या। यहाँनिर रोड मार्किङ छ नि, एकदमै सिस्टमेटिक रोड मार्किङ छ, हाम्रो नेपालको जस्तो होइन कि। नेपालमा तपाईँले हेर्नु भएको छ हाइवेहरूबाट चाहिँ सिधा हुन्छ, अनि तपाईँ लेफ्ट टर्न या राइट टर्न लिनु पऱ्यो भने त्यो त्यहीँबाट लिनुपर्ने हुन्छ, त्यहाँ कुनै रेखासेखा पनि केही हुँदैन, यत्रो ठुलो ढिस्को हुन्छ, या कमसेकम त्यसलाई कट गरेर मिलाइदियो भने त्यो लेनमा जाने मान्छेले पहिल्यै थाहा पाउँछ, पहिल्यै एरो डिजाइनहरू गरिदियो भने राम्रो हुन्छ नि होइन। अब त्यस्तो चिज छैन, अनि उता अगाडि बसेर ट्राफिकलाई चट्ट चिट काटिहाल्नुहुन्छ कि, त्यो चाहिँ अलिकति मजा आउँदैन कि नेपालमा। ल फेरि अब हामी अगाडि बढ्यौँ, अघि हामी जहाँ चढेको थियौँ त्यहीँ लगेर ठ्याक्कै रोक्छ कि रोक्दैन हेरौँ है। यसले पार्किङमा लगेर कसरी हाल्छ मलाई त्यो हेर्न मन छ कि यहाँनिर। अब हेर्नु न यहाँनिर ठ्याक्कै अब अघि हामी जहाँ आएका थियौँ त्यहीँनिर सबैजना उत्रिनु भएको छ। अब यसो गरेर अब हामी उत्रिन्छौँ। अब यहाँबाट pulling over the please don't open the door भनेको छ। अलिकति गाडी अगाडि बढ्यो। क्या गजब क्या, यो गाडीमा चढेर हामी पुरा सहर घुमेर आइसक्यौँ, भित्र ड्राइभरै थिएन क्या यहाँनिर। यो गाडीमा नि ड्राइभर चाहिँदैन है, तपाईँ खालि भित्र बसेर यसलाई कमान्ड दिएपछि पुगिहाल्छ। तर एउटा कुरा चाहिँ के भने नि, यहाँको बाटो पनि राम्रो भएर होला, फुल्ली कन्फिडेन्ट पनि थियो। यही चिज नेपालमा भएको भए त कहाँ सक्नु र, नसकिने नि। यो गाडी कुद्नलाई गाडीमा टन्न सेन्सर छ र यस्तो गाडी कुद्नलाई कति मजा आउँदो रहेछ। अब बिस्तारै बिस्तारै हेर्नु तपाईँले अब लाइसेन्स पनि निकाल्नु पर्दैन, खालि गाडी चाहिँ यस्तो किने पुग्छ है, किनभने यसलाई चलाउन ड्राइभर चाहिँदैन, यो गाडी आफै चल्छ। अब यस्तो दिन छिटै आओस् भन्दै हो।